छबी ओझा र के भनेदेखि हेमा मिलेर यो सबै केस गरेको भने हेमाको हातबाट के भनेदेखि त्यो केस के भनेदेखि बाहिरको स्थिति के भने छ। छबी ओझा कहीँ भाग्न सक्नुहुन्न। उहाँ त 5 वर्ष कैदको के सजाय भागी भइहाल्नुहुन्छ। अब अहिलेको स्थितिमा आएर के भने उहाँले जुन बहुविवाहको कुरा हाल्नुभयो भने त्यो मुद्दा चल्ने कि नचल्ने, यत्रो लामो समयसम्म पछि के भने यो जाहेरी दरखास्त के भने दिएर आएको, उजुर गरेर आएको हुनाले मुद्दा नचल्न सक्छ।
छबी ओझाले चाहिँ हेमालाई चाहिँ जबरजस्ती चाहिँ घरसल्लाह गरेर ल्याएको अथवा चाहिँ सम्पत्ति शिल्पालाई नदिनको लागि यो खेल खेल्या भन्ने प्रमाणित यदि भयो भने त्यो चाहिँ कसरी पनि प्रमाणित अलिअलि भएको छ भने एउटा त्यो छबीजीको जुन नम्बर राखिएको थियो त्यहाँबाट पनि अलिअलि प्रमाणित भएको छ। यदि यो प्रमाणित भयो भने चाहिँ कस्तो खालको सजाय होला, कानुनमा के छ?
अब हेर्नुहोस्, अब यसलाई चाहिँ के भन्नुपर्छ भने यो अहिले हालेको जुन बहुविवाहको मुद्दा छ त्यो बहुविवाहको मुद्दाबाट छबी ओझा कहीँ भाग्न सक्नुहुन्न। उहाँ त के भने उहाँलाई मैले के भने थाहा जानकारी थिएन भन्ने छुट त उहाँलाई छैन। उहाँ त 5 वर्ष कैदको के सजाय भागी भइहाल्नुहुन्छ। त्यस्तो खाल खन्ने काम के भनेदेखि उहाँले कसरी गर्नुभयो होला भन्ने लाग्छ मलाई पहिलो कुरो। बरु यसमा त के हो भने अलिकति बच्ने सम्भावना भनेको त शिल्पा के भनेदेखि पोखरेलको मलाई थाहा जानकारी थिएन भन्ने कुरा। अब यहाँ त के भने भोलि गएर यो केसमा चाहिँ अब केसम्म हुनसक्छ भने जस्तो यो बहुविवाह मुद्दा नदिएर अंशमा मात्रै दाबी गरेको भए अहिले छबी ओझाको जुन सम्पत्ति छ त्यो सम्पत्ति हेमा नआकिन भएदेखि दुई भागको के भनेदेखि आधी भाग चाहिँ शिल्पाले पाउँथिन्, पोखरेलले पाउँथिन् भनेदेखि अब हेमा अगाडि आइसकेपछि त्यो सम्पत्ति 3 भाग नै लाग्ने सम्भव हो। तर सम्पत्ति त्यो भण्डा लाग्ने 3 भाग के लाग्ने भए पनि तर के भने यो के भनेदेखि बहुविवाह मुद्दा चल्यो र सजाय भयो भने त मान्छे 5-5 वर्ष कैद बस्नुपर्ने स्थिति भनेको कुरा त त्यो सामान्य कुरा त हुँदैन।
यो जस्तै वकिलको कतिवटा कुरा हुन्छ भने जस्तै चाहिँ हेमाजीको वकिलले के भन्नुभएको छ भने शिल्पाले एक रुपियाँ पनि पाउनुहुन्न त्यसो भएको खण्डमा, जस्तै यदि उहाँसँग हेमाजीसँग चाहिँ नि बिहे दर्ता छ होइन, त्यो बिहे दर्ता भइकन उहाँले बहुविवाहको केस हाल्नु भने बरु उहाँ 5 वर्ष जेल जान सक्नुहुन्छ, तर सम्पत्ति चाहिँ शिल्पाजीले पाउनुहुन्न बरु हेमाजीले पाउनुहुन्छ भनेर भन्नुभएको छ नि, त्यो चाहिँ कसरी दुई तर्फी कुरा हुन्छ यो चाहिँ?
अब
तपाईँले एक थरी भन्नुभयो, उहाँले एक थरी भन्नुभयो, भाषा अलगै हो।
होइन, शिल्पाजीको के भनेदेखि छबी ओझासँग विवाह भएको भन्ने कुरा बिहा दर्ता प्रमाण छ, अन्य सबै कुराले के भनेदेखि प्रमाणित के भएको छ। त यो स्थितिमा विवाह भएको श्रीमतीले आफ्नो श्रीमानबाट अंश नपाउने भन्ने कुरा के भनेदेखि हुँदैन। खालि के अवस्थामा चाहिँ उहाँले कुन अवस्थामा चाहिँ अंश नपाउने हो भनेदेखि सम्बन्ध विच्छेद गर्दाको अवस्थामा उहाँले मलाई कुटपिट गरेको हो र मेरो कानको जाली फुटाइदिएको भन्ने कुरा प्रमाणित गर्न सक्नु भएन भने चाहिँ उहाँले के भनेदेखि पाउनुहुन्न, नभए त नपाउने भन्ने कुरा हुँदैन।
पाउनुहुन्न।
जस्तो सर एउटा क्वेसन तपाईँलाई, जसरी उहाँको त अरू सन्तान पनि हुनुहुन्छ होइन, 3 भागको मात्रै कुरा गर्नुभयो होइन, अन्य सन्तानको कुरा पनि त आउँछ नि त यसमा होइन?
अब
अहिले अब यो कति सन्तान छन् भन्ने कुरो त मलाई थाहा जानकारी भएन।
हजुर, के हुन्छ जस्तो कानुनी रूपमा होइन, अन्य सन्तान अन्य श्रीमतीबाट पनि त सन्तान छ उहाँको।
यदि छन् भने होइन कानुन रूपमा के हुन्छ, अब यस्तो हुन्छ, यसको कस्तो हुन्छ भने अंश गर्दाखेरि बाउ आमा छोरा छोरी छोरीको समेत सबैको बराबरी अंश भाग लाग्छ।
हजुर,
अब अहिले त के भने यदि छबी ओझाको कुनै के भनेदेखि छोराछोरीहरू छन् भने ती छोराछोरीको पनि बराबरी हिस्सा लाग्छ। अनि श्रीमती अब अहिले देखा परेको श्रीमतीहरूमा के देखा पर्यो त हेमाजी देखा पर्नुभयो, अनि अरूले त एकजना के भनेदेखि परलोक हुनुभएको, एकजनाले के भनेदेखि रेखा थापाले अलग भएर बसेको, अनि शिल्पा गर्दाखेरि के भने दुईजना त श्रीमती हुनुभयो, त्यसपछि के भने छबी ओझा 3जना हुनुभयो, अनि छोराछोरी पनि छन् भने तिनीहरूको पनि हिस्सा जोडिन्छ र उनीहरूको पनि हिस्सा लाग्छ।
जस्तो सर,
सर अर्को कुरा एउटा मैले बिचमा कुरा काटेँ। छबी र शिल्पा दुवैजनाको विवाह दर्ता काठमाडौँमै भएको 6 महिना अघि भन्ने भएको छ, 7 महिना अघि होइन? उहाँहरूको बसाइ सराइ नै भएको छैन, कसरी भयो काठमाडौँमा विवाह दर्ता? त्यस्तो पनि मिल्छ?
अब त्यो होइन, त्यो त अब कुनै अब त्यो गरेको होला उहाँले के भने होइन
त्यसरी गर्न मिल्दै मिल्दैन नि, कसरी हुन्छ? बसी
दर्ता गरेछ काठमाडौँको काठमाडौँबाट आएको।
जस्तो सर त अब अधिवक्ता होइन,
काठमाडौँकोबाट भएको छ,
यस्तो त्यो होइन
धेरै कानुनहरू जान्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, तपाईँको माध्यमबाट होइन बुझ्दाखेरि कानुनी रूपमा जाँदाखेरि यो जायज हुन्छ कि हुँदैन, त्यति मात्र भन्नु।
होइन यस्तो हुन्छ, के हुन्छ भनेदेखि उहाँको के भनेदेखि घर काठमाडौँ होइन, तर यहाँ के भनेदेखि के चलन छ भने बसाइसराईको लिएर यहाँ बसाइसराईको के भने यहाँ बसिरहेको भन्ने प्रमाणित गरेर यिनै के भने विवाह दर्ता गर्ने चलन छ।
हजुर,
बसाइ सराइ चाहिँ गर्नु भएको छैन, बसाइ सराइ चाहिँ लिनु भएको
त्यो त थाहा भएन।
यदि
अब
छैन, किनकि उही विराटनगर नै
बसाइसराई नभएको खण्डमा
यदि बसाइसराई के भने नल्याइकन यहाँ के भने
उहाँको घर भन्ने छ नि त।
विवाह दर्ता गर्न पाइँदैन, त्यो चाहिँ कानुनी रूपमा
अब बिहा दर्ता के त हुँदैन। त्यो
कसरी सम्भव भयो?
त्यो छ।
जुन ठाउँमा छ उसको घर जुन ठाउँमा हो त्यही ठाउँमा के भने विवाह के भने दर्ता के भने गर्नु।
हजुर,
त्यस्तो भयो भने कृत्य प्रमाणित हुन सक्छ।
त्यस्तो त्यो भयो भने त अहिले जुन जहाँ बिहा दर्ता गर्नुभएको छ उहाँलाई नि केस लाग्न सक्छ नि त अहिले त यो कुरामा त होइन।
यदि अब जन्जाल गरेर चाहिँ जसरी
त्यस विषयमा चाहिँ अर्को के भने कसैले के भने ढाँटेर झुक्क्याएर अथवा दिने मान्छेले गलत के भनेदेखि त्यसको बिहा दर्ता गरेको छ भने त्यस्तो के भनेदेखि बिहा बदर हुनसक्छ, त्यसपछि कानुनी कारवाही त्यसको अलगै हुन्छ। त्यो
भोट हालेको आधारमा पनि हुन्छ कि?
भोट के अरे जहाँ मतदाता नावलीमा त बसाइसराई भएर त्यहाँ आएको भनेर
हो, अहिले पछिल्लो समय बसाइसराई नचाहिने, भोट हाल्न पाइने त्यहाँ बसेको भनेको थियो।
त्यसलाई पनि आधार मानेको छ। अब अहिले त तपाईँले के भएको छ भन्नुहुन्छ भने धेरै मान्छेको के भनेदेखि यो बसाइसराईको धेरै ठुलो भएको सहरीकरणको क्रममा जिल्लाबाट धेरै मान्छेहरू राजधानीमा आउने, गाउँबाट के भने जिल्लाहरूमा आएर के भने बसोबास गर्ने गर्दाखेरि अनि मतदाता नावलीमा उनीहरूको नाम लेखाएको घर छ, आफ्नो त्यहाँ घर बनाएको छ, मतदाता नावलीमा नाम लेखाएको छ, त्यसको आधारमा पनि उसलाई के भने त्यहाँ बसोबास गरेको भनेर मान्ने गरेको छ।
ओके,
जस्तो सर एउटा चाहिँ मैले अन्तिममा सरसँग चाहिँ जान्न चाहेको, धेरै दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, आम जनताहरूलाई होइन। जस्तो दुईजनालाई 5-5 वर्ष सजाय हुन सक्छ भन्नुभयो शिल्पा र छविज्यूलाई होइन।
हजुर।
जेठी श्रीमती भोलि यो गेमको आधारमा आउनु भएको रहेछ भने के गर्छ कानुनले, के हुन्छ, त्यस्तो केही छ कि छैन? उहाँलाई पनि सजाय हुने खालको केही
त्यो त उहाँलाई त्यस्तो हुँदैन।
हुँदैन। तर एउटा अपराध त हो नि त, थाहा हुँदा हुँदै अगाडि 3-3वटा श्रीमती गइसक्यो, विवाह भइसक्यो होइन, हेरिराख्नु भएको छ, अहिले आएर चाहिँ अब यति दिनसम्म होइन उहाँ के हेर्नु भएको थियो, त्यो पनि त एउटा के हुन्छ त्यो।
उहाँलाई होइन, अब एउटा उहाँको खालि
छविजीले नै यदि गेम खेलाएको रहेछ भने, गेममा उहाँ सहभागी हुनुभएको रहेछ भने उहाँलाई कारबाही हुने कि नहुने हेमाजीलाई?
त्यस्तो किसिमको के भने त्यो कानुनले त्यो खोजेर त्यो साध्य कुरा गर्ने हुँदैन होइन।
हजुर।
अब तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ के भनेदेखि
यदि शिल्पाजीले चाहनुभयो भने त गर्न सक्नुहुन्छ नि त।
छवि ओझा र के भनेदेखि हेमा मिलेर यो सबै केस गरेको भन्ने कुरा त तपाईँ पुष्टि गर्नै सकिँदैन नि, त्यो गाह्रो हुन्छ। त्यो भएको हुनाले त्यो के भनेदेखि काल्पनिक कुरा हो त्यो। त्यसरी चाहिँ के भनेदेखि सजायको भागी गर्ने हुन सक्ने अवस्था के भने रहँदैन। अहिले जुन हेमाले जुन बहुविवाहको जुन मुद्दा हालेको छ त्यो के भने हेमाजी र यो के भनेदेखि छवि ओझा मिलेर मात्रै हुने कुरा हुँदैन। त्यो भनेको सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दामा जब जाहेरी परिसकेपछि त्यसको सम्पूर्ण के भनेदेखि मुद्दा चलाउने के भने दायित्व भनेको कसको हुन्छ भने सरकारको के भनेदेखि हुन्छ। अब यो जुन जाहेरी दरखास्त दर्ता गर्न साथ नै अब के हो भने हेमाको हातबाट के भनेदेखि त्यो केस के भनेदेखि बाहिरको स्थिति के भने छ, किनभने सरकारको हातमा त्यो केस के भने गइसकेको। अब यसको त के हो भने सरकारले चाहिँ बहुविवाहमा मुद्दा अब सरकारले मुद्दा चलाउने कि नचलाउने भने चाहिँ सरकारको के सरकारी वकिलको प्रहरीको के कार्य हुन्छ। यदि त्यो मुद्दा सरकारी वकिलले अथवा प्रहरीले त्यो मुद्दा यदि के चलाइदियो भने त्यो मुद्दामा भोलि गएर यदि बहुविवाह गरेको ठहर्यो भने छवि ओझालाई पनि 5 वर्षसम्म कैद हुनसक्छ। पहिलो बिहा के भनेदेखि भएको थाहा जानकारी भइरहेको स्थितिमा पनि दोस्रो के भने यो बिहा गरेको भन्नेमा शिल्पा पोखरेललाई पनि त्यस्तै के भने कैद हुनसक्छ। तर एउटा चाहिँ अहिले के भने यसको अभ्यासमा के देखिन्छ भने प्रायः थाहा जानकारी भएरै दोस्रो के बिहामा
शिल्पाजीले पहिलोचोटि हेमाजीले मुद्दा हाल्नुभन्दा पहिले नै एउटा अन्तर्वार्तामा भनिसक्नु भएको छ, उहाँको जेठी श्रीमती हुनुहुन्छ भन्ने मलाई थाहै थिएन। जेठी त मैले के अरे नायिकाज्यू के भन्नुभयो गीताञ्जलीलाई ठानेको थिएँ, दोस्रो मैले रेखादीलाई ठानेको थिएँ भन्दै रेखादीसँग डिभोर्स पनि मागिसक्नु भएको छ, किनकि हेमाजी हुन्न के अरे गीताञ्जलीजी हुनुहुन्न थियो भनेर उहाँले अन्तर्वार्तामा भन्नुभएको छ के।
गीताञ्जली।
हो। यो चाहिँ कुरा के हो भने उहाँले जस्तो के भने महिलाहरूलाई चाहिँ खास तर छुट त्यसमा के रहन्छ छुट भने मलाई के भनेदेखि पहिलो श्रीमतीसँग के भएको अथवा पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद के भनेदेखि नभएको भन्ने कुरा मलाई थाहा जानकारी थिएन भन्ने कुरा प्रमाणित गरे भने चाहिँ फेरि के भने सजायबाट बच्न सक्छ। तपाईँले
मौखिक कुराले हुन्छ कि लिखित चाहिएला नि त सर त्यो त,
अब त्यो लिखित भनेको
नत्र त बिहे दर्ताको के अर्थ भयो र?
अब त्यो के भने प्रमाणबाट भनेको मतलब के भने मैले थाहा नपाएको भन्ने कुरा के भने देखाउन सक्नु पनि पर्छ।
अनि छविजीसँग हेमाजी यत्रो वर्ष भइसक्यो नि त, झन्डै 30 वर्षदेखि टाढै हुनुहुन्छ, त्यसले पनि त कानुन त्यसमा के छ त कानुन
होइन, त्यसलाई त मैले अघि नै पनि तपाईँलाई के भने भनेदेखि योमैमा चाहिँ
होइन, सम्पत्ति नलिकन भए पनि टाढै त टाढै हुनुहुन्थ्यो नि त।
अहिले चाहिँ उहाँको यसमा के भने के प्रश्न चाहिँ के भनेदेखि उठ्छ भनेदेखि हेमाजी यत्रो वर्षसम्म के भनेदेखि उहाँले चुप लागेर बस्नुभयो, त्यो कुरा स्वीकार गर्दै रहनुभयो।
अब अहिलेको स्थितिमा आएर के भने उहाँले जुन बहुविवाहको कुरा हाल्नुभयो भने त्यो मुद्दा चल्ने कि नचल्ने, त्यहाँ हदम्याद लाग्ने कि नलाग्ने भन्ने के प्रश्न छ। भोलि यो मुद्दामा हुँदाखेरि के भने सरकारले के पनि गर्न सक्छ, यत्रो लामो समयसम्म पछि के भने यो जाहेरी दरखास्त के भने दिएर आएको, उजुर गरेर आएको हुनाले मुद्दा नचल्न सक्छ पनि भन्न सक्छ, त्यो चल्न सक्ने नि भन्न सक्छ। त्यो चाहिँ के भने त्यसपछि अदालतले के भने निर्णय गर्ने कुरा। हेमा चाहिँ अहिले अप्रत्याशित रूपमा आएर उहाँले के गर्नुभयो भने मेरो चाहिँ के भने म पहिलो के भने छवि ओझाको पहिलो श्रीमती हुँ, उहाँसँग मैले के भनेदेखि अंश लिएको पनि छैन, म सम्बन्ध विच्छेद भएको छैन, म जेठी पत्नी के भनेदेखि हुँदाहुँदै चाहिँ छवि ओझाले शिल्पा पोखरेललाई जो बिहा गर्नुभयो त्यो के भने बहुविवाह गरेको हुनाले बहुविवाह कारवाही गर्न पाऊँ भनेर उहाँले उजुरी हाल्नुभएको छ। अब जहाँसम्म छ के भने कानुनी यसको के हुने भन्ने कुरा हुँदाखेरि पहिलो कुरो त म सम्बन्ध विच्छेदकै सम्बन्धमा नेपाल कानुनमा के व्यवस्था छ भनेर म अनुरोध गर्छु। कुनै पनि पुरुष मानिसले आफ्नो जेठी श्रीमती हुँदाहुँदै उसँग सम्बन्ध विच्छेद नहुँदै अर्को बिहे गर्नु हुँदैन। बिहे गर्यो भने त्यो के भनेदेखि बहुविवाह ठहर्छ। तर कुन अवस्थामा चाहिँ अर्को बिहा गर्न छुट छ भने श्रीमती जेठी श्रीमती छ र जेठी श्रीमती चाहिँ आफ्नो अंश लिएर अलग बसेको छ भने चाहिँ त्यति बेला अर्को दोस्रो बिहा गरेर के पाउँछ। तर अहिले यहाँ के देखिएको छ भने अहिले डिभोर्स नगरी नै पाउँछ, छुट्टी भिन्न भएको छ भने डिभोर्स नगरी पाउँछ।
त्यो डिभोर्स नगरी पनि पाउँछ सर? त्यो
त्यो भन्नुको अर्थ के हो भने श्रीमान श्रीमती एक ठाउँमा नबसेर अलग अलग बस्छन् भनेदेखि त उसको लागि त एकअर्काको खास गरेर के भने त्यो कुरामा चाहिँ लोग्ने मानिसलाई के छुट दिएको छ भने अर्को बिहा गर्नको लागि पनि छुट के दिएको छ। र अहिले सुन्नमा आएअनुसार र चर्चा भएअनुसार के छ भने हेमाले सम्बन्ध विच्छेद छवि ओझासँग गरेको पनि छैन, उहाँले के भनेदेखि आफ्नो अंश लिएर अलग भएको पनि छैन भन्ने कुरा आएको छ। र यस्तो स्थितिमा बहुविवाह भयो भने के हुन्छ त भन्दा नेपाल कानुनमा व्यवस्था छ भने यसरी बहुविवाह गरेको छ भने जसले के भने उसको श्रीमान छ, श्रीमानलाई के भने 5 वर्षसम्म कैद हुन सक्छ। अनि बिहा गर्ने जुन के भनेदेखि नयाँ श्रीमतीहरू छन् उनले यदि जानीबुझी गरेको छ भने, जस्तो अहिलेका सन्दर्भमा भनौँ के भनेदेखि शिल्पा पोखरेललाई भनौँ, उहाँलाई पनि के भने 5 वर्षसम्म के भनेदेखि कैद हुन के सक्छ। तर यो मुद्दामा एउटा विचारणीय प्रश्न चाहिँ के आएको छ भनेदेखि हिजो के भने छवि ओझाले बिहा गरेको अहिलेसम्म भन्छ कि चौथो बिहा हो क्यारे, यो चौथो बिहा भन्दा चाहिँ योभन्दा अगाडि 3टा बिहा गरिसकेको भन्ने कुरा के अहिले आएको छ।
हजुर हो, हेमा बाहेक दुईवटा,
तिनवटा।
हेमा बाहेक दुईवटा अनि शिल्पा ऊ भयो नि त, हेमा बाहेक, हेमा शुद्ध चाहिँ तिनवटा।
तिनवटा भने जम्मा
हजुर
जम्मा
होइन, चारवटा हो,
चारवटा
जम्मा चारवटा हो
गीताञ्जली म्याम पनि हुनु,
होइन, शिल्पा बाहेकको कुरा गरे।
होइन।
तिनवटा। त्यसो
र त यो चार चारवटा के भनेदेखि जो के भनेदेखि तिनवटा बिहा के भने भइसकेको छ, यति लामो के भने ड्युरेसन भएको छ। र शिल्पा र पोखरेल र छवि ओझा के भनेदेखि लामो समय सँगै साथमा के भने बसिरहेका छन् भने यत्रो जेल चाहिँ उहाँले कानमा तेल हालेर बस्नुभयो। अब अहिले आएर चाहिँ उहाँले के भनेदेखि उजुरी गर्न आउनुभयो, यो चाहिँ अलिकति अस्वाभाविक छ। कि त उहाँ प्रतिशोध लिनको लागि आउनुभयो, अहिले चर्चा भएअनुसार कि त उहाँले प्रतिशोध लिन आउनुभयो, कि त त्यसबाट कुनै अनुचित लाभ लिनको लागि आउनुभयो भन्ने किसिमको अहिले के चर्चा चलिरहेको छ। यस सम्बन्धमा के भने कुनै पनि मानिसलाई अन्याय पर्यो भने समयमै के भनेदेखि उजुरी गर्न जानुपर्छ। लामो समयसम्म उजुरी गरेन भने उसले के भनेदेखि
मैले सरलाई एउटा बिचमा कुरा काटेँ सर, यो एउटा विवाह दर्ता हुँदा हुँदै अर्को विवाह दर्ता गर्छ पुरुष, त्यो के छ कानुन?
बिहे दर्ता त्यसरी गर्न मिल्छ त्यो कानुनमा?
मिल्छ दुईवटा बिहे दर्ता एउटै मान्छेको?
अब हेर्नुहोस्, यो विवाह दर्ता भनेको चाहिँ खालि के भनेदेखि मान्छेको दैनिक के भनेदेखि अड्डा अदालतमा काम पर्नको लागि नै विवाह दर्ता गर्नु पर्यो। नेपाल कानुनमा बिहा के भनेदेखि दर्तै गर्नुपर्छ भन्ने बाध्यात्मक व्यवस्था छैन। दर्ता गरेको छैन भने नि श्रीमान श्रीमती के भनेदेखि कायम के भने हुन्छ। तर के को लागि चाहिँ दर्ता गर्ने बिहा दर्ता भन्ने जस्तो तपाईँलाई अड्डा अदालत विभिन्न कामको लागि त के भनेदेखि बिहा दर्ता देखाउनुपर्छ। अब यो के हो भने मलाई लाग्छ जेठी श्रीमती हेमासँग छवि ओझाको विवाह भयो, तर उहाँहरूको विवाह दर्ता नभएको हुनसक्छ। श्रीमती त हो तर विवाह दर्ता नभएछ। अब त्यसपछि के भने बढी के भने आफूलाई एउटा सुरक्षित सोच राख्नको लागि, आफूलाई ग्यारेन्टेड गर्नको लागि शिल्पा पोखरेलले त किन विवाह दर्ताको लागि प्रोसेस चाल्नुभयो भएको हुनाले कहिलेकाहीँ के हुन्छ भने यस्तो विवाह दर्ताको सम्बन्धमा चाहिँ एउटा विवाह दर्ता भइरहेको छ भने पनि अर्को विवाह दर्ता पनि के हुन सक्ने सम्भावनाहरू पनि हुन्छ।
उहाँले
त्यसमा
कस्तो अवस्थामा हुन्छ त्यो? त गैर कानुनी भएन र?
गैर कानुनी त गैर कानुनी भयो। गैर कानुनी भनेको चाहिँ कस्तो भने एउटा श्रीमती भई भई अर्को बिहा गर्न के भने हुँदैन, कानुनले के भने मिल्दैन।
त्यसमा चाहिँ सजाय कसले पाउने त्यो गर्दा चाहिँ
त्यसमा त खास त्यस्तो भनेदेखि चाहिँ छैन, खास गरेर त बहुविवाहको कुरा आउँदाखेरि मात्रै हुन्छ।
ओके, अब अर्को कुरा, शिल्पाजीले आधी अंश पाउने कि नपाउने? उहाँले आधी अंश भनेर दर्ता गरेपछि यो कथाले नयाँ मोड लिएको हो होइन? उहाँले आधी अंश क्लेम गर्नुभयो नि जब, त्यसपछि जेठी श्रीमतीको इन्ट्री भएको भन्ने समाचार आइरहेछ।
अब यो शिल्पा पोखरेलले के भनेदेखि छवि ओझाबाट आफ्नो के भने अंशभाग के भनेदेखि पाउने हो कि होइन भन्ने पनि अहिले के भने एउटा विवादको विषय, चर्चाको विषय बनेको छ।
हो हो हो,
कानुनले के भन्छ?
यसको चाहिँ के हुन्छ भनेदेखि योभन्दा अगाडि भएको जुन मुल्की ऐनमा के व्यवस्था थियो भने कुनै पनि स्वास्नी मानिसले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्दाखेरि स्वत अंश पाउने व्यवस्था थियो। तर अहिलेको कानुनले के गरेछ भनेदेखि निश्चित शर्त पुरा गरेको अवस्थामा मात्रै के भनेदेखि अंश पाउने। कोही श्रीमतीले के भने आफू खुसी घर छोडेर हिँड्यो अनि त्यसपछि के भने सम्बन्ध विच्छेदमा गयो भने अंश के भने पाउँदैन।
यो।
अंश पाउनको लागि चाहिँ के हुनुपर्छ भने पहिलो कुरो त श्रीमानले खान लाउन नदिएर घरबाट निकाला गरेको हुनुपर्छ। त्यसपछि के भने श्रीमानले अर्को बिहा गरेको हुनुपर्छ। श्रीमानले के भनेदेखि अर्को महिलासँग के भनेदेखि यौन सम्बन्ध राखेको हुनुपर्छ। आफ्नो श्रीमतीलाई के भनेदेखि जबरजस्ती के भनेदेखि करणी गरेको, रेप गरेको के भनेदेखि हुनुपर्छ। र श्रीमतीलाई शारीरिक मानसिक यातना दिने र अङ्गभङ्ग हुने किसिमको के भनेदेखि चोट पुर्याएको के हुन्छ त्यो बेलामा मात्रै के हुन्छ भने अंश पाइन्छ।
भनेपछि शिल्पाजीले पाउनुहुन्छ बक्कैदा।
अब शिल्पाजीको त यसमा केसमा के आएको छ भने उहाँले चाहिँ शिल्पाजीलाई के भनेदेखि
घरेलु हिंसाको केस लागिसकेको छ नि त, कानको जाली फुटिसकेको छ नि त।
छवि अब त्यो चाहिँ के उहाँले के छ भने उहाँ के भनेदेखि शिल्पाजी चाहिँ जुन पोखरेल हो छवि ओझाले घरबाट के अरे निकालेको होइन, अर्को बिहा गरेको पनि अहिले तत्काल के भने देखिँदैन। यसको स्थिति के देखिन्छ भने कुटपिट गरेको, उहाँको कानको जाली के भनेदेखि फुट्ने गरेर के भनेदेखि कुटपिट गरेको अनि घाँटी नाकेर मार्न खोजेको भन्ने छ। त्यो चाहिँ के भने उहाँले भोलि अदालतमा मुद्दा गरेपछि प्रमाणद्वारा पुष्टि गर्नुपर्छ, मेडिकलले पनि त्यो कुरा पुष्टि गर्नुपर्छ। तर त्यो पुष्टि भएन भने फेरि के भने
यदि पुष्टि भएको खण्डमा पाउनुहुन्छ।
पुष्टि भएको भन्न पाउनु।